दिदी, बिहान पनि चाँडै आइयो, काम पनि धेरै गरिसक्यो, भोक पनि लाग्यो, जाउँ होला अब खाना खानलाई।
जाने भए जाउँ न त, यो काम भने जहिले गरे नि भइहाल्छ नि।
हो जाउँ, यहाँ दाइहरू पनि उता गएको थियो, आइसक्यो कि।
ए सबैजना यतै हुनुहुँदो रहेछ त। घरमा खाना पाके छैन होला भाउजू? आज फेरि अलिक छिटै आइयो, छिटै जानु पनि छ।
दाल र भात पाकिसक्यो, अब यो सागहरू लगेर यसो पाराक पुरुक बनाउने त हो नि बाबु।
ठुलो भाइ चाहिँ कहाँ गयो त? देख्दिनँ त खोइ।
आज दाइ एकैचोटि भरे बेलुका आउनुहुन्छ अरे। आज काम पनि धेरै छ, म यतै खानासाना खान्छु, तँ जा भन्नुभयो, त्यही भएर म आएको। बरु छिटै फर्किनु पर्ने छ, जाउँ खानासाना खाएर फर्किनुपर्छ म त।
अर्काको काम गर्दा समयमा पुगेन भने कराउँछन्, जाउँ भात खाएर गइहाल्ला छिन्।
ल ल जाउँ। हाम्रो जीवन पनि साह्रै गाह्रो रहेछ।
किन पिर गर्छन् दाइ, एक दिन त हाम्रो पनि दिन फेर्ला नि।
यो दुःख त दुःख होइन, आफ्नै हातले बजाएर खानु पाएछ, हात खुट्टा नहुनेले खाइरहेछ, तिनीहरूले खोइ दुःख पायो भन्ने छैन।
बाबुले भनेको एकदम सही हो।
साँच्ची अस्ति त्यो तारा भाउजूको घरमा सबैजना जम्मा हुनुभएको थियो अरे, त्यहाँको निर्णय चाहिँ के भएछ? तपाईँ जानुभएको थियो होइन?
अब त्यो जुनालाई यही घरमा राख्ने रे, त्यही छलफल भयो अरे।
ए हो, राम्रै निर्णय गर्नुभएछ त। बिचारीको पनि जाने ठाउँ कहाँ थियो र? आफ्नो समस्या आफैले समाधान गर्नुभएछ, राम्रो भयो।
खै अरूको घरको विषयमा के बोल्नु र?
खै अरूको कुरामा धेरै कुरा के गर्नु, घरमा मिलेकै राम्रो नि।
हो नि, बिचरा त्यो भाउजूको पनि के दोष, बच्चा थिएन, बच्चा लिएर आउनुभयो, बच्चाको पनि उद्धार भयो, भाउजूको पनि। जाउँ। ओहो नमस्कार दाइहरू।
नमस्कार। ए दाजुभाइ नि कसरी हिँडेका छौ त? कता गएर होला?
कता हुनु र गुरुबा, यसो बजारतिर निस्केर आएको नि।
हामी पनि तपाईँहरूकै घरतिर हिँडेका थियौँ, बाटैमा भेट भयो, राम्रै भयो नि।
राम्रै भयो नि, जहाँ भयो नि भेट भइहाल्यो। बरु कुरा चाहिँ के थियो नि?
के हुनु नि दाइ, तपाईँहरूले राम्रो निर्णय गर्नुभएछ, सुनेर हामीलाई धेरै खुसी लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
समाजमा बसेपछि समाजलाई धेरै दुःख दिने काम गर्नु भएन, आफ्नो घरको कुरो आफैले मिलाउनु भएछ, साह्रै खुसी लाग्यो।
त्यही सोच विचार गरेर यस्तो निर्णयमा पुगेका हौँ।
त्यही त भनेको, मन परेर भित्रको बुहारी, आखिर त्यो सानो नानी पनि कहाँ जाओस्, त्यसको पनि जाने ठाउँ कहाँ छ?
तपाईँहरूले भनेको कुरा सही हो, यसमा कसैको पनि गल्ती छैन। त्यो ठाउँमा म भए पनि त्यो बच्चालाई काखी च्यापेर राख्थेँ होला।
जे भयो राम्रै भयो, सकिन्छ भने हामीले पनि त्यस्तालाई सहयोग गर्नुपर्छ।
सहयोग त तपाईँहरू सबैजनाले गर्नुभएको छ, तर ती बुहारी नानीले चाहिँ सप्ताह आयो भने बढी पुण्य काम गरेकी छिन्।
हामीले पनि त्यही सोच्यौँ दाइ, काम गर्दै जाँदा समाजमा बस्दै जाँदा केही गल्ती भएको भए हामीलाई माफ गरिदिनुहोस्। के भन्नुहुन्छ तपाईँहरू?
हामीले यसमा सक्दो सहयोग गर्छौँ, तपाईँहरूले कुनै चिन्ता लिनु पर्दैन।
हो नि दाइ, हामी पनि हातमा हात साथमा साथ दिन्छौँ।
परेको बेला हामी जहिले पनि सहयोग गर्छौँ, यो कुराको चिन्तै गर्नु पर्ने। अहिले जाउँ।
जाउँ दाइ, जाउँ त।
जाउँ
ल जाउँ।
त्यति चाँडो काम अराएको पनि गर्न सकिने छैन के?
तँलाई एक बाल्टिन पानी लिएर भने कि रित्तो बाल्टिन लिएर आइज भने हो?
ठुलो मम्मी, म आउँदा आउँदै ढुङ्गामा ठेस लागेर लडेर पानी घोप्टे त यसमा मेरो के गल्ती भयो र? मैले के जानी जानी घोप्टाएको हो र पानी?
के रे के रे, तँलाई अझ बाटोमा लडी भन्न अलिकति लाज लाग्दैन?
ठुलो मम्मी, हजुरलाई धेरै धेरै धन्यवाद। आज आएर मलाई हान्न पनि थाल्नुभयो हजुरले। म माथि हात उठाएर के पाउनुभयो ठुलो मम्मी? हजुरले के पाउनुभयो? मैले जानी जानी यो सब गरे भए मेरो ओठमा कसरी घाउ लाउँथ्यो भन्नुहोस् न ठुलो मम्मी।
आफै आधी काम गरेर आउँछस् अनि तँलाई थप्पड लाउनु नआउने कुन चाहिँको कहाँको महारानी हो त?
हजुरको त यस्तो सोच छ भने मैले के सिक्ने? यस्तै त सिक्ने होला नि होइन हजुरबाट मैले अब?
अँ, तै जस्तालाई सिकाइरहने समय छ होला नि मलाई, तँलाई अराई पराई गर्नलाई। त कुन चाहिँ महारानी हो र तँलाई अराई पराई गर्नलाई? हँ? फेरि तँ यो घरमा आएपछि मैले केही कुरा सिकाउनै पर्छ भन्ने, त कहाँको महारानी हो र? अरू केही काम छैन मेरो? घरकाले त दिमाग खाएका थिए खाएका थिए, कहाँबाट यस्तो पिण्ड साउ आइलाको फेरि मलाई हो?
मेरो बाबा, ठुलो बाबा कहाँ जानुभयो होला? मेरो मम्मी पनि बिहानदेखि हिँडेको अहिलेसम्म आउनु भएन। हुँदा हुँदा ठुलो बाबुले मलाई खोक्राइ मुन्टाइ पनि गर्न थाल्नुभयो। आया मेरो खुट्टा, आया।
अपुइ त पत्तै नदिकन आइछस् त छोरा, मामा घरै बस्छु भन्थिस् होइन अलिक दिन?
हुन त हो नि आमा, तर के गर्नु, हजुरको मायाले घरको मायाले साह्रै सतायो, त्यही भएर म त मावलीमा बस्नै सकिनँ।
हो नि छोरा, मलाई पनि तेरो याद नआएको कहाँ हो र? अब मामा घर बसेको पनि धेरै भयो, अब यहाँ घरमा पो भन्न मिलेको थिएन त। मलाई पनि सुत्दा बस्दा खाँदा याद आइहाल्छ नि छोराछोरीको।
आमा, म घरमा पुगेर आएको, घरमा त कोही पनि हुनुहुन्न। बुवा काका कता जानुभएछ?
ओहो, त पट्टै नपाई आइसकेछ त।
काकाकै कुरा गर्दै थिएँ, काका त टुप्लुक्कै आइपुग्नु भयो त। अनि काका बुवा चाहिँ खै त? बुवा पनि हजुरसँग जानुभएको थिएन र?
म तेरो बुवासँग गएको छैन, म त तल जङ्गलमा दाउरा काट्न गएको थिएँ, त्यही भएर।
हो छोरा, त हुँदै अस्ति गर्न थालेको काम सकेको छैन, तेरो बुवा त त्यही जानुभएको छ।
त्यो काम गर्न थालेको त एक महिनाभन्दा बढी भइसक्यो नि आमा, अझै सकिएको छैन र? अनि सानो काका चाहिँ त्यतै जानुभएको छ र बुवासँगै?
हो, ऊ दुईजना चाहिँ त्यो काममा गएको, म चाहिँ दाउरा काट्न खेतला गएको।
ल ल, अब यहाँ बसेर गफ गरिरहनु भन्दा पनि भोक लाग्यो होला, जाम घरतिरै गएर खाना खाऊँ न अब।
हो हो, यसलाई नि साह्रै गाह्रो भयो होला, धेरै दिनमा आएको, जाउँ जाउँ।
के गाह्रो हुनु र काका, तपाईँहरूको यादले म त्यता बस्नै सकिनँ नि।
ओहो काकी नमस्कार। काका अनि आरामै हुनुहुन्छ? अनि साथी तिमीलाई त नभेटेको त धेरै दिन पो भयो त।
अनि म यता भए पो भेट्नु, म त मामा घरबाट भर्खर त आज आएको।
ए त्यही भएर पो तँलाई नभेटेको। अनि अस्ति म तेरो घरमा गएको थिएँ, काका काकी पनि हुन्न थियो। अनि काका काकी तपाईँहरू कता जानुभएको थियो र अस्ति? अनि
ए म बारीतिर भएको बेलामा आइस होला नि त।
त्यो यस्तो भएर हिँड्छन्, त्यसलाई को कुरेर बस्छ त घरमा? काम गर्नु पऱ्यो नि काम गर्नु। तर जस्तो ट्यापे बनाएर हामीलाई खानु दिँदैन कसैले, आफू त काम नगरी।
होइन, तँ त साँच्चीकै ट्यापे भइछस् त, पहिला त यस्तो थिइनस् त, कपाल सपाल काटेको छस्। मम्मीले र काकाले ठिकै त भनेको हो नि, तेरै लागि त भनेको हो नि। मेरो मम्मीलाई काकालाई त खाउँला झै हेरिस् त, के हो खुबै ट्यापे भएको छस् त आजभोलि?
बाबु यसको त कुरै नगर, अस्ति पनि एउटा केटीलाई कुट्न गएको थियो अरे, त्यही पनि आफ्नै गाउँको चेलीबेटी।
बाबु यस्तोकोसँग नलाग है, आफू पढ्नुपर्छ, काम राम्रोसँग गर्नुपर्छ, सहनशील भएर गर्नुपर्छ है। यस्तो लाग्यो भने त बिग्रेर खत्तम हुन्छ।
हेरौँला कस्तो चाहिँ बनाउँदो रहेछौ तिमीहरूले आफ्नो छोरालाई, हँ? अरूलाई चाहिँ जे पाए त्यही भन्ने, यो भन्ने त्यो भन्ने, ट्याप्रे भयो गजडी भयो गाँजा उडायो दिनुपर्ने।
दिदी हजुर जानुहोस्, घरमा खानासाना बनाउँदै गरे पनि हुन्छ, खाना भाइहरू आउने बेला भइसक्यो होला, खाना बनाएको छैन बिहानदेखि आएको।
हुन्छ सँगै जाउँ न, तिमीलाई नि गाह्रो भयो होला।
हुन त हो है दिदी, जाने भए जाऊँ, काम भनेको त जहिले नि यस्तै त हो नि।
हिँड हिँड जाउँ न त, जहिले बारीमा मात्रै बसेर भाइहरू अहिले आएर रिसाउँछन्, घरमा खाना नि पकाउनु पर्छ, जाउँ।
ल दिदीहरू पनि आज पनि बारीमा गएर काम गरेर आउनुभएको, कति दुःख गर्न सक्नुहुन्छ तपाईँहरू पनि। यसो कहिलेकाहीँ त आराम गरे नि हुन्छ नि।
त्यही त भने घरतिर काम तपाईँहरू गरे हुन्छ नि।
दिदी खाना पाकिसक्यो भए खाउँ अब, यसो तल गाउँतिर पनि जानु छ एकछिन।
कतातिर, तलतिर कि तारा भाउजूतिर हो?
त्यसै भन्नु पऱ्यो दाइ, म त्यतातिर पुगेर आउँछु एकछिन।
किन जानु पर्यो त्यो पुछार घरे सन्तानका?
कामै भएर जान लाग्नु त भएको होला नि होइन बाबु तल घर?
काम त खासै केही थिएन भाउजू, त्यो सानी बच्चा उजेलीको बारेमा केही सल्लाह गर्नुपर्ने थियो, त्यही भएर। अस्ति दाईहरूलाई सहयोगको वचन दिएको थिएँ, उहाँहरूले बोलाउन भन्दा पनि आफै जान उपयुक्त लाग्यो, त्यही भएर जान खोजेको। मैले सोचेको ठिकै त हो नि, कि गलत सोचेको छु त मैले भाउजू?
एकदम ठिक भन्नुभयो बाबु तपाईँले। त ताराले जे जस्तो गरे पनि उजेलीलाई हामीहरूले सहयोग गर्नुपर्छ।
त्यो बच्चीलाई त सहयोग गर्नुपर्छ। अनाथ भनेपछि झन् मलाई अघि सहयोग गर्नु मन लाग्छ। म पनि त्यस्तै अनाथ त हो नि।
बिचरा त्यो अलपत्र परेकी बाटो बाटो बल्ल धुरीमुनि पुगेछ, अब त्यसलाई त्यही छानोमुनि बसोबास गर्ने व्यवस्था मिलाउनुपर्छ।
हो भए जति साह्रो म सहयोग परे म गर्छु, छाती पिटेर म सहयोग गर्छु।
ओहो नमस्कार है काका काकी। भतिज पनि आइपुगेछ। हो कालीकोटे, कहिले आइस है त? साँच्ची त मामा घर गएको कि पैसा कमाउन गएको हो?
मामा घर गएर पनि सहर गएर पनि आइसकेँ म त। पैसा त कमाउन गएको हो, तर कुरा मिलेन।
ए भाउजू, पैसा कमाउन गएको रहेछ नि त यो। तपाईँ ढाँट्नुहुन्थ्यो मामा घर भनेर।
यो बजियाले के को पैसा कमाएर लिएर आउँथ्यो र बाबु, मलाई थाहा थियो नि, त्यही भएर मामा घर भनेको नि।
यो दुःख गर्ने मान्छे होइन, दुईवटा दिन हल्लियो त्यसपछि फर्किहाल्यो नि।
आफ्नो गाउँ सम्झेर आएको नि। के कुरा गर्नुभएको काका तपाईँले?
अल्छीले जतिको कुनी केले जान्दैन भन्थ्यो, हो रहेछ।
यो त नाटकै गर्छ।
यो फटाको यस्तै हो के दाइ। ल दाजु भाउजू म चाहिँ लागेँ है।
नानी, तिमी यति सानो मान्छेले के काम गरिरहेको? कसले भन्यो तिमीले भाँडा माझ्न?
नगरेर पनि के गरोस् त दाइ, भाउजूले काम गरेन भने खाउँला जस्तो गर्नुहुन्छ यसलाई।
त्यसै बस्यो भने ठुलो मम्मीले कराउनुहुन्छ, बरु घरको काम गऱ्यो भने त्यसमै आनन्द।
नानी उठ, त्यसको डरले काम गर्नु पर्दैन।
आया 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 आया, बिस्तारै समात्नु न, आज यो हात धेरै दुखिरहेको छ।
ए अघि गालामा के को डाम भनेको त आज पनि फेरि भाउजूले यसलाई फिटपाट गर्नुभयो।
त्यसले बस्न खान नदिने भई यो घरमा कसरी टिक्ने? खै खै धेरै पिटी।
निकै पिट्नुभयो ठुलो बाबा आज बिहान मलाई।
के को न्युमा पिटेको छोरी तिमीलाई दाइ? बिचारी यो उजेलीको के गल्ती छ र, किन पिटेको होला है?
गल्ती त के थियो र यसको? बाटोतिर छोडेको थियो, बुहारीले लिएर आई। जहिले पनि कुट्न ल्याएको त होइन नि त्यसलाई। कहाँ गइछ? घरमा त आओस् न।
अब हजुरले ठुलो मम्मीलाई जति गाली गरे पनि खप्पर फुट्ने हात खुट्टा भाँचिने त मेरै त हो नि।
यसो भनेर कहाँ हुन्छ? अब त वारको पार गर्नु पर्यो। जहिले पनि एउटै कुरामा झगडा गरे हुन्छ?
अब के गर्नु त दाइ, यताबाट टाल्यो उताबाट भत्किन्छ, उताबाट टाल्दै ल्यायो यतातिर भत्किन्छ। खै के गर्ने कसो गर्ने, मैले त केही सोच्नै सकेको छैन दाइ।
छोरी, बरु म यो घर छोड्न तयार छु, तिमीलाई छोडेर म एक्लै बस्न सक्दिनँ। कुरो बुझ्यौ?
ठुक्क डाँका त अब हुँदा हुँदा यो जुरेलीको सङ्गत गरेर हिँड्ने होइन?
त्यस्तो होइन बा, बाटोमा भेट भयो अनि सँगै आएको।
तेरिका दाइ, बाटोमा भेटेर हिँड्दा त के भयो र त नि? हुन चाहिँ यो जुरेली त्यति गतिलो मान्छे चाहिँ होइन है।
के भनेको गोरे दाइ तपाईँले? यो गाउँमा म जतिको इमान, इज्जत, प्रतिष्ठा, मान सम्मान भएको मान्छे कोही पनि छैन, बुझ्नुभयो तपाईँले?
भयो भयो, अब त्योभन्दा धेरै नबोल त।
भयो ठुलो कुरा नगर। हिजो कुकुरसँग नालीमा पछारा देखाएको थिएँ मैले।
त्यहाँभन्दा माथि जाने त यसको औकात पनि हुनु पऱ्यो नि। धन्न कुकुरले भए नि साथ दिएछ यसलाई।
राइट काका, तपाईँ जस्तो इज्जत मान प्रतिष्ठा भएको मान्छेले यस्तो कुरा गर्ने हो? तपाईँ जस्तो मान्छेले यस्तो गोप्य कुरा तपाईँ सुन्नुहुन्छ? हुन त हो नि, यो गाउँमा अलिकति इज्जत प्रतिष्ठा मान सम्मान भएको व्यक्तिलाई सम्मान गर्न आउँदैन क्या। छोड गोप्रे।
यो गजडी पनि अहिले सुन्नु भयो। तेरीमा रोल ढाका
मैले कहिले नगरेको काम कसरी गरौँ? फेरि यो काम मैले गरिनँ भने ठुलो मम्मीले अस्तिको जस्तै लछार पछार गर्नुहुन्छ। हे प्रभु, मैले यो काम कसरी गरौँ? अब ठुलो मम्मी आइपुग्ने बेला भइसक्यो होला, मैले यो काम कसरी गरौँ?
आइपुग्ने बेला होइन, आइसके। यही हो तैँले उस बेलादेखि गरेको काम।
ठुलो मम्मी, मैले यो काम गर्न सकिनँ, गर्छु, तर यो काम गरिनँ। मलाई नगराउनु है ठुलो मम्मी।
तेरीमा अलक्षिणा सडक छाप, तँलाई यो काम चाहिँ नअराएको हो मैले। अझै काम नगरेर हेरेर मात्रै बस्छेस्।
ठुलो मम्मी, मैले भनिसकेँ त मलाई यो काम आउँदैन भनेर। मैले नसकेको काम कसरी गरौँ?
तिम्रो अलक्षिणा, तँलाई काम गर्न आउँदैन।
मामु, हजुर कता हुनुहुन्छ? हजुरले आफै भन्नुभएको होइन मेरो पालन पोषण गर्छु भनेर। हजुर कहाँ जानुभयो? अब म यो घरमा कसरी बाँच्छु? हे भगवान, मलाई जन्मिने बित्तिकै किन ठुरी बनायो? के मलाई कोही पनि साथी चाहिँदैन र? मेरो आमा बुबा कहाँ हुनुहुन्छ? मलाई यो अन्धकार जिन्दगीदेखि कहिले मुक्ति दिन्छ भगवान, कहिले कहिले?
ओहो, उजेली पो आएछ नि हाम्रो घरमा त। तिमीलाई कसले देखाइदियो घर? तिमीले देखेको थियो र पहिला?
बुवा, मामु यसो बारीमा हुनुहुन्छ कि भनेर हेर्न जान आँटेको थिएँ, तर सीता दिदीलाई भेट्न मन लाग्यो अनि घर खोज्दै खोज्दै आएको म त।
ए, उसो भए घरमै गएर कुरा गरौँ, यो घर तिम्रो पनि हो। ल हिँड जाउँ।
जाउँ बुवा, ल उतै जाउँ।
हिँड त हिँड।
तँलाई त यो तेरो घर हो भन्न सुहायो, तर यो खातेपातेको बच्चालाई पनि तेरै घर हो भन्न कसरी आँट आयो?
सानी आमा, यो तिमीले पनि बनाएको घर होइन नि, यो त बाबुबाजेले छोडेको चिनो हो। बाबुबाजेको चिनो भनेर मेरो बुवाले मर्मत गरेर राख्नु भएको छ।
खोइ, उहाँको माइतीले दाइजो दिएको जस्तो कुरा पो गर्नुभयो त।
खोइ आफू सिँगै आउँदा त यस्तो फुर्ती छ यसको, केही लिएर आएको भए त के गरिदियो फेरि?
बुवा, हजुरहरू मेरो लागि झगडा नगर्नुहोस्। म यहाँ झगडा गराउनको लागि आएकै होइन। म त यहाँ मन शीतल हुन्छ कि हजुरहरूले केही सल्लाह दिनुहुन्छ कि भनेर मात्रै आएको हो। केही धेरै बोलेको भए मलाई माफ गरिदिनु है।
थाहा भयो थाहा भयो, तँ यहाँ झगडा गराउन आएको भए के गर्न आएकी त नि?
होइन, तैँले सुनिनस् कि सुनेर पनि नबुझे जस्तो गरिस् कि तेरो कानमा झिर रोपेको छ कि कसो हो?
बुवा, थाहा पाएर नि नथाहा पायो जस्तै गर्नेलाई कसैको केही पनि लाग्दैन।
बिचरी सबै कुरा भन्दैछ त, तैँले हप्काउनु पर्ने कुनै अधिकार छैन यो माथि, तेरो कोही होइन यो।
बुवा, मैले भनिसकेँ त हजुरहरू झगडा नगर्नुहोस् भनेर।
तेरो भाग्य नै अलक्षिण भएपछि कसको के लाग्छ र? गर्दा गर्दै मेरो घरमा पनि झगडा गराइदिन आइपुगेछ होइन त? यस्ता अलक्षिणलाई के हेरेर बस्नु?
सानी आमाको सोचै घटिया भएपछि कसैको केही नलाग्ने रहेछ।
दिदी, म अलि छुट्टै कुरा गर्न आएको थिएँ, एकछिन उतापट्टि जाऊँ न। बुवा, म हजुरसँग केही सल्लाह गर्छु ल।
ल नानी अहिले जाऊ, तिमीहरू म छुट्टै बसेर कुरा गरौँ ल। ल जाऊ नानी जाऊ अहिले जाऊ।
बिचरा के भन्न आएकी थियो होला, यी सानी आमाको मति गतिलो नभएपछि के गर्नु?